लागि आज चाहिँ के हो भनेदेखि विद्यार्थी बीचको नेतृत्व आज सफल हुन सकेका छैन, सबल हुन सकेका छैन। शिक्षा लिएर हामी चाहिँ सर्टिफिकेट झोलामा राख्छौँ, तर हामीले त्यसका अवसरहरू हामीले खोजी गर्नुपर्ने परिस्थितिमा हामी चाहिँ त्यहाँनिर सबल हुन सकेका छैनौँ। आज हामीले देखेका छौँ, आज नेपालको शिक्षा प्रणाली र नेपालको शिक्षाको चाहिँ जगमा अहिले जुन परिस्थिति छ, जसले गर्दाखेरि नेपालमा अहिले पढ्ने भन्दा तपाईँहरूले 2-3 दिन अगाडि मात्रै एउटा कान्तिपुरमा तपाईँहरूले लेख पनि हेर्नुभयो होला, मैले त्यहाँनिर एउटा पढ्ने मौका पाएको। तर आज नेपालमा यत्र चाहिँ तपाईँका प्राइभेट कलेजहरू खुलेका छन् र सरकारी कलेजमा लगानी भएको छ, तर आज के हो भने शिक्षा नेपालको कमजोर हो भन्ने परिस्थिति सिर्जना भएको छ। तपाईँको एमबिसीमा धाएर जुन जाने विदेश जानेको सङ्ख्या हेर्ने हो भनेदेखि 70-80 हजार भन्दा बढ्छ, तर हाम्रो यी छिमेकी मुलुक भारतलाई हेर्ने हो भनेदेखि हामी सिधा सिधी पढ्न जान्छौँ, कति विद्यार्थी विदेशमा पलायन भएको छ र हाम्रो पुँजी कहाँ गइराखेको छ। र आज के हो भन्नु होला भनेदेखि यसैले गर्दा शिक्षामा सुधार हुनुपर्छ। एक दशक म तयार भएको छु र तपाईँहरूका बीचमा के हो भनेदेखि यो चुनाव यही मोटिभमा जानेछ र के हो भनेदेखि देशभरि सक्रिय रूपमा घुमेर देशभरि विद्यार्थीका आवश्यकतालाई परिपूर्ति गरेर देशभरि रहेका नेपाल विद्यार्थी सङ्घका क्याडर्सहरूलाई के हो भनेदेखि उहाँहरूका हरेक आवश्यकतामा काँधमा काँध मिलाएर यो सङ्गठन ड्राइभ गर्नलाई योग्य छु र योग्यता देखाउँछु। र तपाईँहरू बीचमा मलाई के हो भनेदेखि तपाईँहरूले यो पटक अध्यक्ष बनाउने।
नेपालको विद्यार्थी संगठनले आफ्नो संगठन खोल्ने र विद्यार्थीको एक्टिभ पोलिटिकलाइजेसन स्कुलमा गर्ने परम्पराको अन्त गर्नुपर्छ भनेर म सबै विद्यार्थी संगठनका सामुन्ने म यही रिपोर्ट क्लबबाट मैले आफूले लेख्ने पनि गरेको छु। म यहाँबाट अनुरोध गर्न चाहन्छु, सबैको मिटिङ राखेर मेरो यो प्रस्ताव रहनेछ, माध्यमिक विद्यालयसम्म कुनै पनि विद्यार्थी संगठनले स्कुलमा गएर संगठन खोल्ने छैनन् र त्यहाँ राजनीतिकरण गर्ने छैनन्। त्यसले के हुन्छ भने एउटा पढाउनु छोडेर झन्डा समात्न, दलको झन्डा समातेको शिक्षक पनि विद्यार्थीका संगठन खुलेन भने ऊ पनि पढाउनु बाध्य हुन्छ र स्कुल एजुकेसन अगाडि र जीवन उपयोगी हुनुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, श्रीलङ्का र नेपालबाट करिब करिब कोरियामा लेबर समान रूपमा जान्छन्, तर एउटा श्रीलङ्कन विद्यार्थीले करिब युवाले 3.5-4 लाख रुपियाँ महिनाको कमाउँछ, नेपालकोले बढीमा 1,25,000 मात्रै। कारण एउटै मात्रै हो, उनीहरू प्रविधियुक्त छन्। प्लस टूसम्मको एजुकेसन टोटल भोकेसनल र टेक्निकल छ, त्यतिले मात्रै पढेर उनीहरू त्यत्रो पैसा कमाउन सक्छन्, तर हाम्रो अवस्था त्यही छ। यसकारण श्रमका प्रतिको सम्मान राख्ने शिक्षा, नैतिकतामा आधारित मानवतावादी शिक्षा अरूको लागि पनि हुन्, सेल्फिस शिक्षा होइन। सबैलाई डाक्टर इन्जिनियर पढाउनुपर्छ भन्ने छैन। के यो देशलाई राम्रो पत्रकार चाहिएको छैन? के राम्रो सिडिओ चाहिँदैन? के राम्रो मन्त्रालयको सचिव चाहिँदैन? राम्रो टिचरले पढाएको विद्यार्थी राम्रो प्रोडक्सन गर्नु पर्दैन? खालि इन्जिनियर र डाक्टर पढाउने हाम्रो सोच पैसा केन्द्रित छ, सेल्फिस एजुकेसन छ। यसलाई हामीले चेन्ज गरेर साँच्चीकै पिपुल ओरिएन्टेड, स्टुडेन्ट ओरिएन्टेड एजुकेसनमा यसलाई नलगाइकन एजुकेसनलाई यी विषयका मुद्दाहरूमा ध्यान दिनुहुनेछ भन्ने मलाई लागेको छ। यिनै एजेन्डाहरूमा पछि पनि कुरा गर्ने विश्वास राख्दै समृद्ध नेपाल र सङ्गठित नेप्से कल्पना आजको 11 महाधिवेशनको कल्पना हो।
डाक्टर शशाङ्क कोइराला पौडेल समूहबाट मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु र नेपाल विद्यार्थी संघको सभापतिमा तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले मेरो भिजनलाई, मेरो एजेन्डालाई नेवी संघको सभापतिका रूपमा सहयोग गर्नुहुने भन्ने विश्वास राखेको छु। मेरो उम्मेदवारी पौडेल र कोइराला समूहबाट भए पनि सबैले मलाई र नेपाल विद्यार्थी संघको भोलिको दिनमा विश्वविद्यालय तहसम्म निशुल्क शिक्षा हुनुपर्ने, नेपाल विद्यार्थी संघको अध्यक्ष मात्र होइन नेपालको सांसद पनि डिग्री पास नगरेका मान्छे मन्त्री हुन नपाउने, ब्याचलर पास नगरेका मान्छे सांसद हुन नपाउने, युवा रोजगारीका एजेन्डाहरू मेरा प्रमुख भिजनहरू छन्। मेरो नेपाल विद्यार्थी संघलाई सिंहको आध्यात्मिक योग शिक्षा मार्फत रूपान्तरण गरेर नैतिकवान विद्यार्थी उत्पादन गर्ने, दक्ष जनशक्ति उत्पादन।
अनुसार केन्द्रीय समितिले भनेको अनुसार र हामीले भन्दा 41 जिल्ला भन्दा बढी विधिवत नेपाल विद्यार्थी संघको महाधिवेशन हुन सकेको छैन। नेपाल विद्यार्थी संघ पहिला अनलिमिटेड थियो, पछि लिमिटेड भयो, अहिले प्राइभेट लिमिटेड बनाउन खोजिँदैछ। नेताहरूको नाउँमा पूर्ववक्ता साथीहरूले भन्नुभयो म फलानुको उम्मेद्वार, म ढिस्कानुको उम्मेद्वार। नेपाल विद्यार्थी संघको उम्मेद्वार यहाँ कहीँ पनि छैन। म नेपाल विद्यार्थी संघको उम्मेद्वार हुन कोसिस गर्दैछु। म चाहिँ नेताहरूको उम्मेद्वार भन्दा पनि नेपाल विद्यार्थी संघको उम्मेद्वार हुन मैले कोसिस गरिरहेको छु। र अर्को कुरा, त्यसै गरी अब नेपालको शिक्षाको पोलिसीमै हिट गर्नुपर्ने, पोलिसीमै रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। नेपाल विद्यार्थी संघ त्यो क्रान्तिमा म प्रतिनिधि पात्र होला, यहाँ साथीहरू हुनुहोला, त्यो गौण कुरा हो। तर अब नेपाल विद्यार्थी सङ्घको आन्दोलन त्यतातिर लक्षित हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा अन्तिममा म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन विधिवत गरिनुपर्छ। विधिवत महाधिवेशन नभएको खण्डमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुने दिशामा गएको छ, मिति तोकिएको छ, हुने दिशामा अहिले सर्वपक्षीय छलफल भइरहेको छ। तर नेपाल विद्यार्थी सङ्घले नै अहिले महाधिवेशनमा हरेक जिल्लाको अधिवेशनको सेड्युल निकालेको छैन, मिलाउने संयन्त्र बनेको छैन, केही पनि बनेको छैन। स्थिति मिति तोकेको मात्रै हो, स्थिति लक्षित छैन। त्यही भएर।
परिस्थितिमा फेरि पनि अब नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनुपर्छ भन्ने म जोरदार माग गर्दछु। सँगसँगै यो महाधिवेशन विधिवत रूपमा उद्घाटन हुनुपर्छ, विधिवत रूपमा यो महाधिवेशन समापन हुनुपर्छ। यो महाधिवेशनमा नेतृत्व आफ्नो नेता छान्ने, विद्यार्थीले आफ्नो नेता आफै छान्ने परिस्थितिको निर्माण हुनुपर्छ। निर्वाचन पद्धतिबाट नेतृत्व छानिनुपर्छ भन्ने मेरो जोरदार माग रहँदै आएको छ। अब अरू विभिन्न साथीहरूले कुरा राख्नुभयो, चाहिँ नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घलाई गुट प्रविधिले आक्रान्त पारेको छ। यो गुट प्रविधि अन्त्य हुनुपर्छ। गुट उपगुटमा विभक्त भएको काङ्ग्रेस नेवी सङ्घ यो प्रविधिलाई अन्त्य गरेर नेपाल विद्यार्थी सङ्घलाई एक बनाएर लिएर जानुपर्छ। र यो सन्दर्भमा म कुनै गुट भन्दा पनि म विद्यार्थीको उम्मेद्वार भएर उठ्न चाहन्छु र विद्यार्थीले।